चार प्रकारका नाम हैन, के के भयो? एउटा भगवानको नामबाट हो, अर्को महिनाको नामबाट, त्यसपछि अर्को नक्षत्रबाट हैन, एउटा चाहिँ चलन चल्तीको भन्ने हुन्छ। खास तिनटा। अब यो चलन चल्ती गरेर चार प्रकारका नामहरू के गर्ने भयो, राख्ने भयो। भगवानको भनेको चाहिँ जो जसको भक्त छ, जस्तै कृष्ण भक्त हैन, जस्तै शिव भक्त, विष्णु भक्त, श्याम भक्त, जसको जो भक्त हो कुलदेवताको नामबाट राख्ने चलन छ। यो चाहिँ जसरी राख्दा पनि भयो। त्यो घरमा पूज्य को छन्, वैष्णव हुन् भने विष्णु भक्त आदि नाम राख्न पर्यो हैन, कृष्ण भक्त राख्न पर्यो। अब फेरि शैव्य हुन् भने शिव भक्त राख्न पर्यो, साम्प्रदायिक दीक्षा लेखन भने, लेखेनन् भने चाहिँ जसरी पनि भगवानको नाम आउने गरी त्यो कसको इष्टदेव कसलाई मान्छन् त्यो अनुसार राख्न पर्यो। अब महिनाको नाम भनेको चाहिँ महिनाबाट राख्ने नाम होइन। अब महिनाको नाम भनेको फेरि वैशाख जेठ राख्ने कुरो त हुन्न होइन, मेरो नाम वैशाख तेरो नाम जेठ भन्ने कुरो त भएन। त्यसमा चाहिँ के भन्ने यो श्लोक लाग्छ, चैत्रादि मासा नामानी वैकुण्ठ जनार्दन भन्ने। चैत्र महिनाबाट सुरु गर्ने, चैत्र महिनामा चाहिँ वैकुण्ठ नाम राख्ने, त्यसपछि वैशाखमा जनार्दन होइन, त्यसपछि उपेन्द्र, यज्ञपुरुष, वासुदेव, हरि हो, योगीश, पुण्डरीकाक्ष, कृष्ण, अनन्त, अच्युत हो। यी चाहिँ के गर्ने भन्दा 12वटा महिना छन् अनि 12वटा नाम छन्, बराबर गर्ने। नक्षत्रको भनेको चाहिँ यो हामीले कक्षा 11मा पढेको कुरो होइन, भनेको चन्द्र स्पष्ट गर्नभन्दा पहिले जुन हामीले नामाकरण निकाल्यौँ, भयाद भवोग निकालेर त्यसबाट निकालिने नाम, जस्तै चुचे, चोला, अश्विनी, लिलु, लेलो, भरणी होइन। अश्विन नक्षत्रको पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ र चौथो पाउ गरेर चार पाउमध्ये कुनै एउटाबाट, जस्तै कसैको चुबाट आयो भने चाहिँ के राख्ने, चुरामणि होइन। अब यसमा पनि छोरा मान्छेको र छोरी मान्छेको नाम राख्ने नियम चाहिँ छ, त्यो नियम प्रयोग गरेर राख्नुपर्छ होइन। तर पनि अब मानौँ कसैको अयुए कृतिकाबाट आयो होइन, कुन पाउबाट आएछ, यीबाट आएछ भने यीबाट नाम राख्ने, एबाट आयो भने एबाट नाम राख्ने। यो हामीले कक्षा 11मा पढेकै कुरा भयो। अब चलन चल्तीको भनेको अब त्यो घरकाले कस्तो खालका नामहरू चाहिँ राख्न खोजिरहेछन् होइन। अहिले अब राख्ने भनेको खतरा खतरा नाम हुन्छ।